सिधा कुरा सत्य अनि प्रतक्ष्य स्वास्थ्य मन्त्रीसँग। नमस्ते, म मनिष श्रेष्ठ। नेपालको जुनसुकै ठाउँबाट सस्तो र भरपर्दो भनेर आउने बालकान्ति अस्पतालमा समस्या समस्या देखेको यो फुल भिडियो हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला।
सर, हाम्रो यो औषधि दिने छ नि, झोलाको पनि व्यवस्था भएदेखि धेरै राम्रो हुन्छ।
के भयो झोला व्यवस्था खोइ?
यो तिनवटा मात्रै हामी हातमा लान सक्छौँ तर धेरै लान्छ कि सर, हामीले कुनै छिटो गरिदिनु पर्यो।
माग आएपछि हामीले गरिदिने कुरा हो क्या।
यत्रो हस्पिटलमा एउटा मात्रै खाने त्यसले त धान्दैन सर, धेरै कुर्नुपर्छ। हामी इमर्जेन्सीको लागि भनेर आएको हुन्छ होइन सर, होइन इमर्जेन्सीको लागि भनेर आएको हुन्छ, तर हामी यहाँ 15 मिनट कुर्नुपर्ने हुन्छ। मात्र एउटा ब्लड बच्चाको निदानको लागि हामीले बिहान 2 घन्टा कुर्नु पऱ्यो सर।
मलाई ब्लड निकाल्न 2 घन्टा कुर्नु पऱ्यो।
2 घन्टा कुर्नु पऱ्यो। यहाँनिर बिहान 9 बजीदेखि 10 बजीसम्म यति भिड हुन्छ, यहाँनिर पुरै जात्रा लाग्छ, तर तिनीहरूले ट्रिटमेन्ट पाउँछ पाउँदैन हो थाहा भएन सर। मलाई यो हस्पिटलमा मेन भनेको तपाईँको टोइलेटको समस्या छ सर। टोइलेटको सर, टोइलेट यस्तो छ कि तपाईँको गन्ध छ, बस्न सक्दैन सर, नभएन सर्नु पर्छ सक्दैन, टोइलेट खोज्नै पर्दैन सर, गन्धले तपाईँको टोइलेट
सर सुन्नुहोस्, नागरिकको कुरा, यो नागरिकको कुरा सुनेर अब त शौचालय हामी नै जानु पऱ्यो, हेर्नु पऱ्यो शौचालय।
सबसे भन्दा पहिला टोइलेट बनाउनु पर्छ
तपाईँ औषधि लिनु, हामीसित हेर्नु शौचालय है, लिएर आउनु अगाडिसम्म है। त्यसपछि आइहाल्छ।
सर। हाम्रो यो औषधि दिने छ नि, झोलाको पनि व्यवस्था भएदेखि धेरै राम्रो हुन्छ।
के भयो झोला व्यवस्था खोइ? यसो जाने खस्यो भने
यो त सिम्पल हो सर, सिम्पल हो। बिहान त हामीले यसरी लग्यो सर, यसरी बिहान त हामीले
यो बाटोमा खस्यो भने तपाईँ यसको अलिकति यो खस्यो भने यसको पैसा तपाईँ फिर्ता गरिदिनु हो। के छ? अनि त्यो ऊ राख्नु न झोला, कागजवाला झोला आउँछ नि आजकल,
यो त थोरै हो सर, हातले मात्रै समात्नु सकिन्छ, धेरै लान्छ, हामी धेरै लान्छ कुनै पनि भन्दा
त्यो आउँछ नि त्यो खामवाला, खामवाला आउँछ नि, कागजको खाम।
यो अस्ति हामी बुधबार आएर झोला भएन भन्दा पनि अहिले पनि झोला आइपुगेको छैन। मान्छेले कम्प्लेन गरिसक्यो झोला आएन भनेर।
यहाँ झोला
यता आउनुहोस्,
एउटा औषधि यति लिएर म जानुहुन्छ भने कहीँ खस्यो भने कसले हुन्छ?
तपाईँले माग
यो तिनवटा मात्रै हामी हातमा लान सक्छौँ तर धेरै लान्छ कि सर, हामीले कुनै पनि
माग आएपछि हामीले गरिदिने कुरा हो क्या। अब यहाँबाट माग्न आएर अस्ति पनि कुरा भयो होला।
छिटो गरिदिनुहोस् न त, अब व्यवस्था गरिदिनु न, भयो है, अब जे भयो भयो, अब गरिदिनु।
व्यवस्था सुन्नु, अब सुन्नु, उहाँ माग गर्नुभएछ, माग कागज ल्याउनु कहाँ छ? कागज ल्याउनु माग गरेको
होइन, मौखिक हो, मौखिक हो।
ल अझ माग्नु भाइ, त्यो माग
मौखिक हो कि लिखित हो?
त्यसो भने यहीँ सोध्नु त।
माग्नु लिनु ल।
मौखिक माग्नु पऱ्यो, लिखित?
साइज साइजको खामहरू
होइन,
लिखित माग्नु
साइज साइजको होला नि त्यो पनि।
होइन, एउटै साइज हुन्छ,
है, तर तपाईँले खोज्नु लिखित माग्नु।
होइन, एउटै साइज, एउटै साइज हुन्छ।
तपाईँ भन्नु त मागेको थियो, उहाँ भन्नु त मागेको छैन, उहाँले भयो नि, कुरा मिल्यो नि।
एकचोटि ओटी पनि हेरौँ मन्त्री हाम्रो।
अनि जाने हो, त्यहाँ जाने हो। जानु तपाईँ इन्चार्ज हो, तपाईँ त्यो छिटो 2 मिनट कुरा सम्हाल्नु है। 2 मिनट चाहिँ अब पेसेन्टलाई तत्कालै औषधिको आवश्यकता पर्छ, के पर्छ भने
सर, यो यत्रो हस्पिटलमा एउटा मात्रै खाने त्यसले त धान्दैन सर, धेरै कुर्नुपर्छ। हामी इमर्जेन्सीको लागि भनेर आएको हुन्छ होइन सर, होइन इमर्जेन्सीको लागि भनेर आएको हुन्छ, तर हामी यहाँ 15 मिनट कुर्नुपर्ने हुन्छ। मात्र एउटा ब्लड बच्चाको निदानको लागि हामीले बिहान 2 घन्टा कुर्नु पऱ्यो सर।
मलाई ब्लड निकाल्न 2 घन्टा कुर्नु पऱ्यो।
2 घन्टा कुर्नु पऱ्यो। यहाँनिर बिहान 9 बजीदेखि 10 बजीसम्म यति भिड हुन्छ, यहाँनिर पुरै जात्रा लाग्छ, तर तिनीहरूले ट्रिटमेन्ट पाउँछ पाउँदैन हो थाहा भएन सर। मलाई
अनि यहाँ फार्मेसीमा
यो हस्पिटलमा सर एउटा
तपाईँहरूको कति हो लाइन लाग्यो, कति मिनट भयो? तपाईँको 10-15 मिनट भयो।
सर, यो हस्पिटलमा मेन भनेको तपाईँको टोइलेटको समस्या छ सर। टोइलेटको सर, टोइलेट यस्तो छ कि तपाईँको गन्ध छ, बस्न सक्दैन सर, सर्ट होइन नभएन सर्नु पर्छ सक्दैन, टोइलेट खोज्नै पर्दैन सर, गन्धले तपाईँको टोइलेट
सर सुन्नुहोस्, नागरिकको कुरा, यो नागरिकको कुरा सुनेर अब त शौचालय हामी नै जानु पऱ्यो, हेर्नु पऱ्यो शौचालय।
सबसे भन्दा पहिला टोइलेट बनाउनु पर्छ।
तपाईँ औषधि लिनु, हामीसित हेर्नु शौचालय है, लिएर आउनु अगाडिसम्म है।